लिने कि नलिने त? फेरि छवि सर रिसाउने हो कि अर्काको उपहार लिँदा?
बम्पर उपहार त लिनै पर्यो नि होइन र?
के खाएर यत्रो ज्यान बनाएको?
के साह्रो मोटाको, के साह्रो मोटाको
एउटै मिनिङ हो हुन चाहिँ।
भयो।
1 2 3 4 5 6 7 8। तिम्रो नाम पुष्प हो कि पुष्पल हो?
क्या पा पा पा।
निर्मात्रीको हिसाबले कामको जिम्मा चाहिँ यसपालि चाहिँ मैले लिइनँ, सबै जिम्मा उतै छ।
चलचित्रका दर्शकहरू जति सबै गर्लफ्रेन्डहरू हुन्।
गर्लफ्रेन्ड भन्ने बित्तिकै पुष्पलको निधारमा अलिकति पसिना आए जस्तो पनि लागिरहेछ मलाई। के हो शिल्पाजी, यसको राज खुलाइदिनु न। शिल्पाको मोबाईलमा लास्ट टेक्स्ट पुष्पलको, पुष्पलको मोबाईलमा शिल्पाको, छविमा तनावमा भनेर।
म पनि त आउला रेलको झ्यालो समाएर
रेलको झ्याल समाएर।
समाएर सँगै भागौँला।
पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा हुनुहुन्छ टन्नै कलाकारहरू हुनुहुन्छ, टन्नै रमाइलो गर्ने प्लानिङ पनि गरेका छौँ र आफ्नो आफ्नो इन्ट्रोडक्सन आफै दिन लगाउँछु म, अझै रमाइलो हुन्छ होला सायद। म यता गएँ चेयर सारेर, ल इन्ट्रोडक्सन दिनु आफ्नो।
नमस्ते, म पृथ्वीराज प्रसाई।
हजुर,
अनि हजुर,
नमस्कार, म शिल्पा पोखरेल।
नमस्ते, म पुष्प खड्का।
Thank you so much इन्ट्रोडक्सनको लागि होइन। उहाँहरू सबै मङ्गलमको टिम हुनुहुन्छ, सबैजनालाई थाहा पनि छ होइन। के भइरहेछ मङ्गलम, कस्तो भइरहेछ? शिल्पाजीलाई सोध्न चाहेँ फर्स्टमा।
मङ्गलम अब मङ्गलमय रूपमा प्रमोसनको दौडमा दौडिरहेछौँ।
हजुर, हामी फर्स्टमा चाहिँ गेम खेल्छौँ, मजाको विस्पर च्यालेन्ज, सबैजनालाई थाहा छ होइन। अर्जुनले कता खिचिरह हो भने मैले बुझिरहेको छैन। फर्स्टमा हामी गेम खेल्छौँ, मजाको विस्पर च्यालेन्ज। सबैजना रेडी हुनुहुन्छ है गेमको लागि? गेमको बारेमा केही भन्नुपर्छ तपाईँहरूलाई?
मैले हिजो हेरेको थिएँ, त्यही त होला नि।
केमा हेर्नु भएको थियो?
त्यो मजाको स्पिकर लाएर
मजाकै उसमा।
हजुर
अनि जस्तो अब शिल्पाले बोल्यो भने मैले चाहिँ थाहा पाउनु पर्ने।
हजुर, पुष्पलजीलाई पनि थाहा भइसक्यो सायद है। फर्स्टमा उहाँलाई नै भिक्टिम बनाउनु पर्ला जस्तो है
स्योर
हुन्छ हुन्छ।
शिल्पाजी।
स्योर।
ल हामी पृथ्वीजीसँग विस्पर च्यालेन्ज गर्छौँ। दुईजनाले दुईवटा दुईवटा क्वेसन सोध्न पाउनुहुन्छ पृथ्वीजीलाई।
तिम्रो हातको ब्रासलेट मलाई दिन्छौ? तिम्रो हातको ब्रासलेट मलाई दिन्छौ? तिमी सलमान खानको फ्यान हो, मेरो फ्यान हुनु छोडेर।
कति लामो भन्यो
यति मात्रै भन न।
त्यसरी त्यस्तो नभन त्यो बिचरा चाहिँ अर्कै हुन्छ।
त्यो त पछि भनेको। तिम्रो हातको ब्रासलेट मलाई दिन्छौ?
तिम्रो आँसु,
अनि तिम्रो हातको ब्रासलेट
तिम्रो आँसु, तिम्रो आँसु,
तिम्रो हातको ब्रासलेट मलाई दिन्छौ?
तिम्रो आँसु आएको म देख्न सक्दिनँ।
नै, त्यस्तो माया गर्छु तिमी मलाई। फेरि त्यो भएन। तिम्रो हातको हात त
तिम्रो हात कत्रो छ?
हातको bracelet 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 bracelet
ए तिम्रो हातको ब्रासलेट कत्रो छ,
मलाई दिन्छौ?
मलाई देऊ।
सेकेन्ड
मलाई पसिना
तपाईँ नै सेकेन्ड।
अर्को के भन्ने त उसलाई? ऊ त पुरा रिसाएर हेर्दैछ त।
के सुनेन।
गर्मी भयो मलाई।
अर्को क्वेसन।
अर्को क्वेसन, अर्को क्वेसन के हो?
तिम्रो पालो।
अर्को क्वेसन दुई दुईवटा क्वेसन हो।
दुई दुईवटा।
ल भने है त, के खाएर यत्रो ज्यान बनाएको? फेरि राम्रोसँग सुन है। के भन न, के खाएर यत्रो ज्यान बनाएको?
के साह्रो मोटाएको, के साह्रो मोटाएको
एउटै मिनिङ हो हुन चाहिँ।
भयो?
मलाई कस्तो गर्मी भएर म
के खाएर यत्रो ज्यान बनाएको?
तिमी कहाँ गएर आएको भएन?
त्यो साउन्ड धेरै ठुलो भएछ क्या,
हुनुपर्छ नि।
त्यत्रै हुनुपर्छ नि।
ए सकेन।
अहिले हाम्रोमा त्यस्तै
के खाएर, के खाएर,
के खाएर आएको?
के खाएर यत्रो ज्यान बनाएको?
के खाएर यत्रो साह्रो मोटाएको भयो?
ल निकाल्नु।
50% मिल्यो।
दुई दुईवटा भने होइन।
ए पक्नु ल, म
मरे म मरे साँच्चै यस्तो पेट दुख्यो मलाई।
ल शिल्पाजी
तिम्रो चस्मा मलाई देऊ न। तिम्रो चस्मा,
तिम्रो
चस्मा मलाई देऊ।
चस्मा मलाई देऊ।
मिल्यो। कति जोरले बोलेको?
आफ्नो टर्न आउँदैन।
मङ्गलममा, मङ्गलममा, मङ्गलममा
मङ्गलम मा,
मा तिमी राम्रो देखेको छौ।
मङ्गलममा तिमी कति राम्रो देखाएको छ।
कति पनि थप्या क्या अझ। ल दुईटा
मिल्यो?
दुई दुईवटा भयो।
भयो भयो है।
मिल्यो।
अब शिल्पाजीको टर्न।
अब म कत्रो स्वरमा बोल्ने होला प्रभु,
ल शिल्पा राइट।
मेरो बेलामा चाहिँ भोल्युम अलिक कम गरिदिनु,
एकदम गाह्रो, एकदम गाह्रो।
होइन मिल्दैन, चिटिङ गर्नु मिल्दैन।
के अरे, के गर्ने अरे?
मेरो बेलामा भोल्युम अलिक कम गरिदिनु भनेको।
राम्रो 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 राम्रो। अब मेरो चाहिँ कत्रो हुने हो आवाज। अब कत्रो ठुलो हुने, कस्तो हाँस उठ्यो क्या मलाई।
ल रेडी हो?
तिमी चाहिँ बिस्तारै बोल है।
मेरो पालो।
कानमै त छ नि होइन?
कान फुट्न आँट्यो मेरो।
ल
तिमी कहाँ गएर आएको?
तिमी कहाँ गएर आएको?
होइन ठाउँमा त छ त्यो, कानमा ठ्याक्क बसा छ।
ल ल भयो, एउटा मिल्यो होइन?
मिलायो।
मिल्यो।
यसरी बुझाउनु पर्छ।
अब एउटा मङ्गलममा दुईजनाकोमा तिमी कसको?
मङ्गलममा दुईजना मध्ये
कसको
कसको
त्यो त यस्तो गर्दाखेरि थाहा भइहाल्छ।
भयो?
भयो?
मलाई किन सुनेको छ जस्तो लागिरहेछ।
मैले ब्ल्याक लगाएको बेला तिमीले पनि ब्ल्याक लगाउनु पर्छ। मैले ब्ल्याक लगाएको बेला तिमीले पनि ब्ल्याक लगाउनु पर्छ।
मैले ब्ल्याक लगाएको बेला
ब्ल्याक लगाएको बेला तिमीले पनि ब्ल्याक लगाउनु पर्छ। तिमीले पनि ब्ल्याक लाउनु पर्छ। तिमीले पनि ब्ल्याक लाउनु पर्छ।
अलि ओर आउने भयो।
तिमीले
पनि ब्ल्याक लाउनु पर्छ।
पनि ब्ल्याक लगाउनु पर्छ। मैले ब्ल्याक लगाएको बेला तिमीले पनि ब्ल्याक लगाउनु पर्छ।
चिटिङ भयो जस्तो लाग्छ, छेउमै गएर।
ऊ कान यस्तो ल्याइहाल्दो रहेछ क्या।
Again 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 again, once more.
अर्को ल सजिलो भन्छ त। मङ्गलम,
मङ्गलम, मङ्गलम,
मङ्गलममा
मङ्गलममा,
म पुष्पको हुन्छु।
मङ्गलममा
म पुष्पको हुन्छु। म पुष्पको हुन्छु।
म पुष्पको हुन्छु।
यिनीहरूले अघि सल्लाह गरे जस्तो लाग्यो।
ट्यालेन्ट रहेछ, ट्यालेन्ट रहेछ।
मैले उ गरेको हेरेर
ल मैले चाहिँ छोटो छोटो सजिलो सजिलो
एकछिन एकछिन ट्राई गर त, तिम्रो कान त
त्यो अलिक ठुलो पार्नु पर्ला कि के हो?
कस्तो गाह्रो भयो।
होइन होइन,
यो यहाँ यहाँ
ए होइन, यो ठिक छ।
यो कानमा चाहिँ अति नै गाह्रो भयो।
ठिक छ, अझै
मैले पनि त्यत्रै आवाज निस्क्यो मेरो पनि ठुलै
ल ल
ठुलै निस्किएको थियो तिम्रो।
हो।
सोध्नु,
राम राम।
मैले ठुलो बोलिरहेको छु, मैले ठुलो बोलिरहेको छु।
कन्ट्रोल गरी गरी बोले।
तिम्रो नाम
फुल सेन्टेन्स भन्नु।
पुष्प हो कि
तिम्रो
तिम्रो नाम पुष्प हो कि पुष्पल हो?
ए फेरि सुरुबाट भन।
तिम्रो नाम पुष्प हो कि पुष्पल हो?
के पा पा फेरि भन।
तिम्रो नाम
मङ्गलम।
तिम्रो नाम
तिम्रो नाम
पुष्प हो कि
पुष्प हो।
पुष्प हो कि पुष्पल हो?
फेरि सुरुबाट भन। तिम्रो नाम अनि मैले चाहिँ कस्तो गाह्रो दिएछ।
सजिलै छ।
तिम्रो नाम
तिम्रो नाम
पुष्प हो कि
पुष्प हो नि?
पुष्प
पुष्प होइन,
पुष्प हो कि पुष्पल हो?
पुष्प हो मङ्गलममा। के
लौ लौ, किन निकाले?
निकाल्न पाइँदैन है। तिम्रो नाम पुष्पल हो कि पुष्प हो?
ए तिम्रो नाम पुष्प हो कि पुष्प हो भन।
बोल्नु पनि सानो।
ल
One more.
पसिना आयो।
खै भन। मैले जोरले बोल्दैछु हो।
छैन, बिस्तारै हो।
कसरी हेरिरहेछ,
पुरै सिरियस।
उसको ध्यानै।
कसरी हेरिरहेछ अनि हाँस उठ्दैन।
यो साउन्ड कम गर्न भन।
आधी इन्टरभ्यू हाँसेर।
ल ल खै
मैले दिनै सकिनँ क्या उसले।
भन।
रेलको झ्याल। रेलको झ्याल।
फेरि भन।
रेलको झ्याल।
काउकुती के भन? अलि हातले पनि इसारा गर न, सजिलो हुन्छ क्या।
ओके।
रेलको झ्याल।
पर्ख पर्ख।
रेल रेल रेलको झ्याल
रेलको झ्याल रेलको झ्याल, रेलको झ्याल समाएर
समाएर भाग्ने होइन,
माया गर। ए भाग भाग भने रेलको झ्याल समाएर सँगै भागौँला, भाग्ने होइन भनेको।
भाग्ने होइन, भाग्ने होइन।
छैन नि,
एकछिन मलाई पेट दुख्यो धेरै हाँसेर।
मेरो पालो। बहिरो छौ तिमी?
उसको त केही बुझिनँ मैले।
दुईजना कहाँ गएर आएको?
के रे
दुईजना कहाँ गएर आएको?
के भने भने?
दुईजना कहाँ गएर आएको?
दुईजना कहाँ गएर आएको?
सेम भयो है क्वेसन अघि पनि।
इसारा गर्नु पाइँदैन।
भयो।
पाइँदैन।
अर्को भन।
भन।
ए बाटो
यिनीहरूले निकाले रहेछ, चिटिङ गरे रहेछ।
मारिदिन्छु चिटिङ गर्दा फेरि कान फुट्ला जस्तो भएको थियो मेरो।
बन्दैछ।
छिटो।
कस्तो ठुलो भाग्य छ भन न।
मङ्गलममा जिम्मा लाउने कसको पालो हो? मङ्गलममा पुष्पलाई, ए पुष्प शिल्पालाई पाउने को?
मङ्गलममा शिल्पालाई, मङ्गलममा शिल्पालाई भगाउने को हो भने मिल्यो?
मिल्यो। ल, यति ठुलो स्वर मैले कहिले सुनेको थिएन तिम्रो।
तर उहाँको भन्दा तपाईँको अझै ठुलो स्वर थियो, अनेस्टली भन्नुपर्दा।
मेरो त्यस्तो ठुलो आएन।
मेरो कत्रो थियो,
ठिक्क थियो, तपाईँले चिटिङ गरे जस्तो लाग्यो।
मैले कसम फेरि गर्ने भए गरौँ।
हो है, साइडबाट आइरहेको थियो।
ल होइन होइन, चिटिङ गरे जस्तो लाग्यो मलाई शिल्पाजीले। मजाको विस्पर च्यालेन्ज सकिसकेको छ। अब हामी पालै पालो मुभीको बारेमा अलिअलि कुरा गर्नेछौँ, अनि त्यसपछि फेरि हाम्रो लास्टमा डान्स स्टेप त छँदैछ, थाहा छ होला तपाईँले हिजो इन्टरभ्यू हेरेर भए डान्स स्टेप पनि थाहा छ होला होइन।
कस्तो इरिटेट भएको कि साउन्डले।
कस्तो डान्स स्टेप बन्या।
पर्ख पर्ख, तिमीले दुईजनाले गर्नुपर्छ, बम्परको मैले गर्ने हो।
पृथ्वीजीलाई फर्स्ट क्वेसन होइन, कतिको रमाइलो भयो शिल्पाजीसँग काम गर्दा, शिल्पाजीसँग यसरी नाच्दा यति एनर्जी निकाल्नु भएको थियो, कस्तो चाहिँ एक्सपिरियन्स चाहिँ?
त्यो चाहिँ किस्मत गर्दैखेरि एकदमै रमाइलो भएको थियो। अझ सेकेन्ड टाइम शिल्पासँग काम गर्दा चाहिँ झन् सजिलो भयो, एकदमै रमाइलो भयो।
बम्पर उपहार नै हो शिल्पाजी तपाईँलाई मुभीमा मङ्गलम?
मैले दिएकै उसलाई बम्पर उपहार हो, अब उसले लिन्छ लिँदैन त्यो त मुभीमा थाहा हुन्छ।
हजुर, शिल्पाजी लिने कि नलिने त? फेरि छवि सर रिसाउने हो कि अर्काको उपहार लिँदा?
बम्पर उपहार त लिनै पर्यो नि होइन र, अब दर्शकहरूबाट लिन बाँकी छ।
हजुर, दर्शकबाट चाहिँ टन्नै लिने विचार गर्नुभएको छ।
टन्नै अब देशभरिबाट आउँछ कि भन्ने आशा हो।
योभन्दा अगाडि टन्नै मुभीहरू जति पनि आए होइन, एकदम राम्रो गइरहेछ, यो पनि राम्रो त जान्छ नै होला होइन, त्यो आशा त हजुरलाई पनि छ होला, तर यति धेरै सरिरहेछ डेट होइन, किन यस्तो भइरहेछ? अब त सर्दैन होला नि।
अब त सर्दैन, अब कसैसँग पनि नजुदाउँ, भर्सक नजुदाउँ भन्ने धारणा हो हाम्रो होइन। एकदमै राम्रो मुभी बनाउने कोसिस गरेका छौँ, एकदम सबैले मेहनत गर्नुभएको छ। त्यो मेहनत त सबैले हेर्नुपर्छ नि त होइन, नेपाली दर्शकहरू सबैले हेर्नुपर्छ जस्तो लागेर एकदम राम्रो डेट खोज्दा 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 बल्ल फागुन 25 मा आइपुगेका छौँ। अब यहाँबाट चाहिँ सर्दैन होला।
हजुर, डबल रोल भयो तपाईँको त, यता एक्ट्रेस पनि हुनुभयो उता निर्मात्री, कतिको गाह्रो हुँदो रहेछ काम सम्हाल्न?
गाह्रो भन्नाले त्यसरी मैले कामको जिम्मा चाहिँ यसपालि लिइनँ मैले होइन। यसपालि चाहिँ अब भर्सक सिक्नुपर्छ, पहिला सुरुमा त सिकेकै राम्रो नि त होइन। त्यो भएर निर्मात्रीको हिसाबले कामको जिम्मा चाहिँ यसपालि चाहिँ मैले लिइनँ, सबै जिम्मा उतै छ छविजीलाई।
हजुर, मङ्गलममा चाहिँ कसको मङ्गली या केही हुँदै हुनुहुन्छ त तपाईँ?
म त मङ्गलमकै हो नि।
को मङ्गलम तपाईँ नै होला? एकचोटि बुम समात्नु त। पुष्पलजीलाई क्वेसन होइन, धेरै म्युजिक भिडियो आइरहेको हुन्छ, धेरै फ्यानहरू पनि छन् होइन, तर योभन्दा अगाडिको मुभी सोचे जस्तो भएन क्यारे, यसमा चाहिँ कतिको एक्सपेक्ट गर्नुभएको छ? यो मुभी मङ्गलमबाट चाहिँ कतिको एक्सपेक्ट गर्नुभएको छ तपाईँले अडियन्सको माया?
चलचित्रमा चाहिँ जति पनि चलचित्रमा काम गर्यो सबैमा चाहिँ केही न केही एक्सपेक्टेसन त हुन्छ नै। अब पछि रिलिज भइसकेपछि जब दर्शकहरूमा आउँछ, उहाँहरूको मन जित्न कति सफल हुन्छ, उहाँहरूको साथ कति पाउँछ, माया कति पाउँछ, त्यसमा डिपेन्ड हुन्छ। त्यही जति दर्पण छायामा ऊ थियो त्यति यसमा पनि छ, तर यसमा अझै टिमवर्क अझै इफोर्ट जति थियो र यसको चलचित्र, यो चलचित्रको कथा अलि भिन्नै खालको भएको भएर चाहिँ दर्शकहरूको साथ पाउनुपर्ने जस्तो चाहिँ लाग्छ।
हजुर, म्युजिक भिडियोमा लगातार आइराख्दा होइन, अब जुन रेगुलर तपाईँको म्युजिक भिडियो टन्नै आइरहेको हुन्छ, त्यसले मुभीलाई चाहिँ ह्याम्पर गर्यो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
ह्याम्पर भन्नाले चाहिँ अब रिलिजको बेला चाहिँ गीतहरू म्युजिक भिडियोहरू पनि आयो भने अलिकति केही हदसम्म चाहिँ दर्शकहरू झुक्किनुहुन्छ, यो म्युजिक भिडियोको गीत हो कि चलचित्रको गीत हो भनेर झुक्किनुहुन्छ। त्यो भएर चाहिँ अहिले चलचित्र जब रिलिजको बेलामा चाहिँ म्युजिक भिडियो कम गरेको छु, त्यो भएर।
हजुर, पुष्पलजीलाई होइन, जुन यो मङ्गलम छ, मङ्गलमबाट धेरै आशा पनि छ, पहिलाको मुभीबाट पनि थियो होइन, यसपछिको अरू प्रोजेक्टहरूमा चाहिँ कतिको अफरहरू आइरहेछ?
अफरहरू त आइरहेको छ। अब यस्तै राम्रो क्यारेक्टर सुट हुने खालको भयो भने चाहिँ म हाम फालिहाल्छु अफरमा। अनि यसपछि योभन्दा अगाडि चाहिँ अहिले मन्द मन्द हामीले साइन गरिसकेका छ चलचित्र।
अनि एक्टिङको कुरा गरौँ होइन, काहीँ कोर्सहरू गर्नु भएको छ कि या अहिले गर्नुपर्ने सोच गराउनु भएको छ कि के छ?
एक्टिङ कोर्स त लिइसकेँ एक्टर स्टुडियोबाट, मेरो 9th batch हो। अनि डान्स चाहिँ अब डान्स कल्चरमा डान्स सिकिसकेँ, तै पनि पुगिरहेको छैन, किनभने यो चलचित्रमा जतिसुकै काम गरे पनि यो एकदम लर्निङ फेज नै रहेछ। किनभने हामी एउटै चलचित्रमा जुन क्यारेक्टर गर्छौँ त्यो क्यारेक्टर अर्को चलचित्रमा डिटो कपी हुँदै हुँदैन, किनभने अर्को क्यारेक्टर गर्दाखेरि त्यतिखेर नयाँ एक्सपिरियन्स हुन्छ। जति जति चलचित्रको फरक फरक क्यारेक्टर हुन्छ त्यसमा नयाँ नयाँ अनुभव र नयाँ नयाँ सिक्नुपर्ने धेरै चिजहरू पाउँछ।
हजुर, पहिलाको ब्यानरमा काम गर्दा र अहिले जुन शिल्पाजीहरूसँग काम गर्दाखेरि चाहिँ के कुरा चाहिँ अझै रमाइलो लाग्यो तपाईँलाई होइन? के कुराले चाहिँ उहाँहरूसँग अझै कनेक्ट हुनुभयो तपाईँ?
मेरो घरले भनौँ न।
राम्रो कुरा राम्रो कुरा हो क्या?
होइन त्यो पनि हो होइन, शिल्पासँग पहिला पनि मैले म्युजिक भिडियोहरू गरिसकेको थिएँ पहिला नै चलचित्र गर्नुभन्दा अगाडि। दर्पण छायाको पनि टिम त राम्रै थियो। अब जे होस् अहिलेको यहाँको केमिस्ट्री चाहिँ अब अहिलेको टाइममा चाहिँ त्यतिखेर चाहिँ सारासँग अलिक कम समय मिल्थ्यो हामीसँगै हुने, ऊ युएसमै बस्थ्यो, त्यो टाइम हुँदैन थियो। अहिलेको चाहिँ त्यो चिजको कमी छैन, किनभने हाम्रो टिमवर्क, निर्देशक हाम्रो नवल दाई, छवि सर, पृथ्वी, म, शिल्पा बसेर नै यता माथि अफिसमै धेरै प्लानहरू गरिरहेका हुन्छौँ। त्यो चिजले चाहिँ एकदम कनेक्सन राम्रै छ।
हजुर, के कुराले गर्दा चाहिँ मङ्गलम हेर्नै पर्छ जस्तो पनि लाग्छ तपाईँलाई अडियन्सहरूले?
किनकि मङ्गलम भनेको एउटा परिवारभित्रको कथा छ, परिवारभित्रको एउटा घटना छ, जसमा चाहिँ लभ छ, सेक्रिफाइस छ, एउटा जिम्मेवारी छ, र सबैभन्दा ठुलो चाहिँ अझ जुन एउटा परिवारभित्रको नाता हुन्छ नि, रिलेसन, त्यो कुन हदसम्म परिवारको सदस्यले निभाउँछ त्यो चिज चाहिन्छ। जसरी किनभने नाता पनि कतिपय ठाउँमा यस्तो भनिदिन्छ, जसरी हामीलाई देशले एउटा नियम कानुनमा बाँधेको हुन्छ, त्यसरी परिवारभित्र पनि रिलेसन नाताले चाहिँ त्यो परिवारको सदस्यलाई बाँधेर राखेको हुन्छ। अब जसरी हामी देशको कानुन कति हदसम्म निभाउँछौँ नागरिकले, त्यस्तै परिवारको सदस्यले पनि त्यो नाता कति हदसम्म निभाउँछ, त्यो चाहिँ बलियो छ।
हजुर, गर्लफ्रेन्डको नाता कतिको निभाइराख्नु भएको छ त पुष्पलजीले?
शिल्पाले
रियल लाइफको कुरा गरेको,
ए रियल लाइफमा जानुभयो, म त मङ्गलमकै क्यारेक्टरमा थिएँ त।
क्यारेक्टरमा घुसेर बोल्न सुरु गर्नुभयो।
गर्लफ्रेन्डको होइन,
गर्लफ्रेन्डलाई पुष्पलले टाइम नदिया हो कि भन्ने कुरा सुनेको थियो बजारमा।
गर्लफ्रेन्डलाई टाइम नदिएको अचम्मै भएछ त।
मैले त सुनेको थिएँ,
होइन त्यस्तो छैन, गर्लफ्रेन्ड नै छैन। गर्लफ्रेन्डहरू चाहिँ अब जति पनि हुनुहुन्छ मेरा चलचित्रका दर्शकहरू, चलचित्रका दर्शकहरू जति सबै गर्लफ्रेन्डहरू हुन्।
गर्लफ्रेन्ड भन्ने बित्तिकै पुष्पलको निधारमा अलिकति पसिना आए जस्तो पनि लागिरहेछ मलाई। के हो शिल्पाजी, यसको राज खुलाइदिनु न।
खोइ हामीलाई त छैन, गर्लफ्रेन्ड छैन भनिरहेको हुन्छ। अब खोइ निधारको पसिनाले चाहिँ थाहा भएन है।
देख्नुभयो,
सुटिङमा कतिको बिजी हुनुहुन्थ्यो फोनमा?
सुटिङमा त्यस्तो बिजी त हुँदैन थियो। अब स्क्रिप्ट हातमा आइसकेपछि यसलाई कसरी गर्ने के गर्ने भन न, तिमी पनि भन कसरी गर्ने क्या भनेर यसो सल्लाह दिउँ न, साथी भएको के काम गर्थ्यो अरे।
बुम पृथ्वीजीलाई त,
हामी क्यारेक्टरहरूमा चाहिँ डिस्कस गर्थ्यौँ एकदमै।
पृथ्वीजी होइन एकदम लाउड भोइसमा बोल्नु भएको थियो है अघि। के छ हजुरको गर्लफ्रेन्डको हालखबर चाहिँ?
ठिकै होला,
ठिकै होला, कन्ट्याक्टमा हुनुहुन्न त्यसो भए?
कन्ट्याक्टमै छु, अब अलि दिन भयो कन्ट्याक्ट नभएको।
ए हजुर, मङ्गलमकै कुरा गरौँ होइन, रमाइलो भयो सुटिङमा?
एकदमै रमाइलो, सायद म नै होला रमाइलो गर्न पुग्ने। मेरो सुटिङ नहुँदा पनि म जान्थेँ रमाइलो गर्नु, उनीहरूको कहाँ छ सुटिङ होइन, गयो गफसफ गर्ने ओर्ने, खाजासाजा खाने, अझ उनीहरूलाई त म दिक्क लाउँथेँ।
त्यो चाहिँ हो।
एकदमै गफाडी हुनुहुन्छ क्या पृथ्वीजी?
जोक्स कहाँ कहाँबाट मोबाइलमा जोक्स लिएर आउने अनि हामीले सुनाइराख्ने क्या। अब एकदम
अहिले हामी पनि सुन्छौँ नि एउटा फेरि।
अनि जस्तो मेरो सुटिङ नहुँदा पनि उनीहरूको सुटिङ स्पोट कहाँ छ म जान्थेँ दिउँसो गफसफ गर्ने ओर्ने, जस्तो अब उनीहरूले काम कसरी गरिरहेछ मैले पनि हेर्थेँ, केही कुरा सिक्न पाउँथेँ भनेर जान्थेँ। अनि मेरो सुटिङ भएको दिन पनि उनीहरू आउने के, पुष्पा आउँथ्यो, गफसफ गर्ने, ब्रेक टाइममा गफ गर्ने, खाजासाजा खाने, जाने, एकदमै रमाइलो हुन्थ्यो। अझ म त झन् उनीहरूलाई इन्टरटेनमेन्ट गराइरहेको थिएँ कि।
उसले चाहिँ साह्रै सताउँथ्यो, साह्रै सताउँथ्यो है। एकदम सिरियस सिन भइरहेको बेलामा पनि अब जोक्स ल्याएर भन्दाखेरि कस्तो हुन्छ भन्नु न।
फेरि त्यो जोक भन्ने मान्छेको त फेस देखे नि हाँस उठ्छ फेरि होइन, जोकर जस्तो लाग्छ।
अन्त अघि त्यो हेडफोन लाउँदा सम्झिरहेको छु दुवैजनाको अनुहार मैले।
जुन मङ्गलमको सुटिङ टाइममा जुन टिममा चाहिँ एकदमै रमाइलो, हामीलाई त्यो टाइममा त्यो कुनै दिन पनि बोर फिल भएन। एकदमै त्यो सुटिङ सिद्धिएको लास्ट डेसम्म पनि हामीलाई सुटिङ सिधे जस्तो पनि भएन कि।
ला सक्यो र भन्नुभएको के।
हजुर, हामीले अघि रिसेन्टली अब तपाईँले डान्स गरेको सङ पनि रिलिज भइसकेको छ होइन, एकदमै धेरै अब दर्शकहरूको माया पनि पाइरहेको छ। यसको सुटिङको लागि चाहिँ कति दिन लाग्यो होइन, र त्यो सुटिङ हुँदाखेरि अलिकति रमाइलो भएको मोमेन्टहरू केही छ?
सुटिङ गर्नलाई हामीलाई 3 दिन लागेको थियो है, 3 दिन लागेको थियो। हामीले 3 ठाउँमा जानुपर्ने थियो। रमाइलो भनेको त्यही हो, अब बेला बेला कविताले गाली गर्नुहुन्थ्यो, स्टेप सिकाउनु, म जिस्केर बसिरहेको हुन्थेँ। अनि बेला बेला कराउनुहुन्थ्यो, के गरेको पृथ्वी भन्नुहुन्थ्यो, सरी दाइ भन्थेँ, अनि गरिहाल्थेँ। अब कुनै बेला डबल टेक पनि खान्थेँ, कराउनुहुन्थ्यो, त्यही नै हो रमाइलो।
हजुर, नाम नै पृथ्वी होइन, कतिको कनेक्टेड हुनुहुन्छ पृथ्वीसँग भन्नाले त्यो हुन्छ नि नेचुरल कुराहरूदेखि कतिको कनेक्टेड हुनुहुन्छ?
अनि म चाहिँ एकदमै किनभने म पृथ्वी भएको कारणले गर्दा होला हरेक चिजसँग कनेक्ट, जस्तो इन्भाइरोमेन्ट, एनिमल्स सब लभर्स हो क्या म, सबै चिजलाई माया गर्ने, उनीहरूलाई थाहा छ
सबै lovers,
सबै lovers.
सबै lovers, Everything.
human lovers, girlfriend lovers.
अहिलेसम्म कतिवटा गर्लफ्रेन्ड बनाउनु भयो? सबै लभर्स भन्नुभएको छ, गर्लफ्रेन्ड लभर्स भनेर भनिसक्नु भयो पुष्पलजीले।
उहाँले पनि भन्नुभएको छ होइन, दर्शक जति सबै मेरो गर्लफ्रेन्ड भन्नुभएको छ, मेरो पनि सेम त्यही हो।
त्यो कपी गर्न त पाइएन नि त।
ए त्यसो भए केटा पनि हुन्छ नि दर्शक त होइन, उहाँहरू पनि गर्लफ्रेन्ड। अब के भइरहेछ यहाँ, के भइरहेछ यहाँ?
त्यसमा चाहिँ नजाउँ होला, त्यसमा चाहिँ नजाउँ।
उहाँहरूलाई चाहिँ माया गर्छु भन्नु
उहाँहरूलाई चाहिँ म एकदमै माया गर्छु, जस्तो उहाँहरूले हामीलाई माया दिनुभएको छ यहाँसम्म आउन र मन पराइदिनु भएको छ, त्यही भएर हो, त्यो नेगेटिभ भएन।
हजुर, शिल्पाजीको कुरा चाहिँ म तपाईँहरूबाट थाहा पाउन चाहन्छु होइन। शिल्पाजी हेर्दा जहिले पनि मुस्कुराइराखेको देखिनुहुन्छ, तर त्यो भिडियोमा अनि पोस्टरमा पनि क्या रिसाएको देखिरहेछ, रियलमा चाहिँ कस्तो हुनुहुँदो रहेछ त भन्नाले क्यारेक्टरहरू त अलिअलि त बिहेभियरले पनि थाहा भयो होला होइन, कतिको रिसाउने कतिको खुसी हुने टाइपको कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ?
त्यस्तो छैन, अहिले जस्तो छ त्यस्तै छ। रिसायो भने पनि एकैछिनमा सेम पोजिसनमा आइहाल्ने हो जस्तो अहिले छ। केही कुरामा रिसाइहाल्यो भने पनि एकछिनमा शिल्पा भन्नु हाँ भनिहाल्ने मान्छे, त्यो नाइ, त्यो रिसाएर कोहीसँग रिसाएर पर गएर यो उस्तो नाइ छैन, त्यस्तो एकदमै फ्रेन्डली।
मैले उहाँहरूलाई सोधिसकेँ जुन क्वेसन होइन, तपाईँलाई सोध्न चाहन्छु। मङ्गलममा एकदम एनर्जी देखिया छ डान्समा होइन, तपाईँको क्यारेक्टर कस्तो छ र तपाईँलाई हेर्न चाहिँ किन आउने हलसम्म?
अब मलाई हेर्न किन आउने दर्शकहरूले, जुन दर्शकहरूले मलाई माया गरिदिनु भएको छ अहिलेसम्म, जुन जुन गानामा देख्नु भएको छ नि मेरो क्यारेक्टर त्यही हो।
हजुर,
अब बुझ्नु, अब उनीहरूको गानामा
रियल लाइफमा पनि त्यस्तै हुनुहुन्छ हो? त्यस्तै त्यस्तै लाग्यो
खोइ
त्यस्तै छ।
किनकि
त्यो त मैले भन्ने होइन, अब त्यस्तो त उहाँहरूले भन्ने हो नि।
उसको होइन, उसको बाहिरको अहिलेको
त्यो त मैले भन्ने होइन, उहाँहरूले तारिफ गरिदिने हो भन्न खोजेको हुन्छ।
होइन, उसको अहिलेको बाहिरको हाउभाउ देखेर नै मङ्गलममा सेलेक्ट भएको हो खासमा।
ए ओके। मङ्गलमको कुरा गरिहाल्यौँ, फागुन 25 गते रिलिज हुँदैछ, डेट नसरोस् पनि र दर्शकको माया पनि पाओस् होइन। फेरि अर्को गेम भन्दा नि अब यो त छोटो सर्टकट नै हुन्छ, सबैको मोबाइलबाट लास्ट टेक्स्ट कसको आएको छ त्यो नाम पढ्ने र मिल्छ भने टेक्स्ट पनि पढ्ने। तपाईँबाटै सुरु गरौँ न।
ला मेरो मोबाइल त छैन यहाँ,
मगाउनु पर्यो मोबाइल
मेरोमा टेक्स्ट,
मेरो मोबाइल ब्यागमा छ त, लिएर आऊ।
लिएर आउनु।
मेरोमा I'm at hospital I call you back भनेर आएको छ।
मेरो चाहिँ के छ त?
को हो त्यो?
साथी हो,
नाम पढ्न मिल्छ?
राजु हो, साथी हो, ऊ बाहिरबाट आएको।
ओके, पुष्पलजी।
अनि उसलाई चाहिँ मैले कहाँ छस् भनेर फोन गरेको थिएँ, म हस्पिटलमा छु, पछि फोन गर्छु भनेर।
ए हजुर। अब शिल्पाजीको फोनमा लास्ट टेक्स्ट कसको आएको छ र के आएको छ?
मेरोमा एकछिन है,
धेरै आएको होला।
लास्ट कल चाहिँ छवि सरको आएको थियो होइन, हामी यहीँ हुँदा गर्नुभएको थियो।
लास्ट कल चाहिँ हजुर
अनि छवि सरले मलाई गर्नुभएको थियो।
ए हो,
छविजीको आएको थियो, अनि यो चाहिँ मिस भयो साँच्ची, गाडी चलाइरहेको थिएँ म होइन, त्यो भएर मिस भयो। अनि लास्ट टेक्स्ट चाहिँ पुष्प,
टेक्स्ट के भनेर आएको छ?
मैले उसलाई सोधेको थिएँ इमेजमा जानु पर्दैन भनेर होइन, अनि उसले मलाई कल गरेछ, म गाडी चलाइरहेको थिएँ, अनि फोन उठेन भनेर पठाएको छ।
ला मैले कति कराएको छु है, मसँग पनि लास्ट टेक्स्ट उसैको छ।
म अफिसमा छु, फोन उठेन भनेर पठाएको छ।
हाम्रो 11 बजीदेखि इन्टरभ्यू थियो, ऊ चाहिँ गाडी जाममा परेको रहेछ नि त्यतिखेर। कहाँ छौ तिमी, गइसकेको हो, म यहाँ कान्तिपुरमा छु, छिटो आऊ भन्छु, ऊ मरिगयो फोन उठाउँदैन, म चाहिँ म्यासेज गरेको गरेँ। त्यही नै त।
यहाँ अनौठो भइरहेछ होइन, अब अनएक्सपेक्टेड टेक्स्टहरू। अब के राख्ने त टाइटल होइन? शिल्पाको मोबाईलमा लास्ट टेक्स्ट, पुष्पलको मोबाईलमा शिल्पाको छवि बा तनावमा भनेर।
तनावमा त हुनुहुन्न, काममा हिँडिरहेको बेलामा के को तनाव नि?
होइन, अब आजकल त्यस्तै हुन्छ नि त टाइटलहरू।
होइन, अहिले अब अहिले मङ्गलमको प्रमोसन चलिरहेको छ नि त, त्यही भएर हामी अलि त्यो प्लानिङमा थियौँ।
मऱ्यो।
त्यही भएर अलिकति क्लोज पनि भइरहेको छौँ हामी, हो क्या हो?
अलि पृथ्वी जानु पऱ्यो क्या, पृथ्वीकोमा हुन्थ्यो होला सायद।
मुभीमा कसको बढी माया लाग्छ तपाईँलाई
मुभीमा दुइटैको
एउटा छान्नु पऱ्यो भने
भन्नाले? एउटा सानो पऱ्यो भने
लाग्छ, दुइटैको लाग्छ, किनभने दुइटै मेरो मङ्गलमको हो नि त, त्यही
के भन्छ, गाह्रो पारिदिने।
मेरो मन ठुलो छ हो क्या हो लास्टमा चाहिँ
भएर मेरो मन ठुलो छ। यसमा पुष्प पनि अटाएको छ, पृथ्वी पनि अटाएको छ, मिथिलाजी पनि अटाउनु भएको छ, अनि
दुवैजना अटाउँछन्।
सबजना अटाउनु।
साम्राज्ञी पनि अटाएको छ, सबैजना अटाउनु भएको छ, त्यही भएर मेरो मन ठुलो छ।
हजुर, एकदमै रमाइलो गराउनु भयो होइन उहाँहरूले, अनि मुभीको लागि पनि अहिले शुभकामना दिन चाहेँ मैले। र लास्टमा दर्शकहरूलाई थाहा छ हामीले लास्ट इन्डिङ कसरी गर्छौँ भनेर, हामीले डान्स स्टेप सिक्नेछौँ। फर्स्टमा पृथ्वीजीबाट बम्पर अफर, बम्पर उपहार, उपहार होइन अफर पनि होइन उपहार, बम्पर उपहारबाट दुईवटा डान्स स्टेप सिक्नेछौँ, हामी तिनजनाले सिक्छौँ।
बम्पर उपहार
अनि त्यसपछि पुष्पलजीबाट पर्ख पर्ख मायालुबाट चाहिँ उहाँबाट सिक्छौँ हामी, पर्ख पर्ख मायालुमा चाहिँ उहाँबाट सिक्छौँ।
हुन्छ।
चेयर सारौँ होइन, तपाईँ पनि डान्स गर्नु त परिहाल्छ नि,
ए मैले परेन त्यसलाई,
तिमीले त दुइटै गीतमा पर्फर्म गर्नु पर्यो।
मक्क परेर बसेको।
दुइटैमा पर्फर्म गर्ने, तपाईँ दुइटैमा हुनुहुन्छ नि त, त्यही भएर।
मेरोमा डान्स छैन नि त, उसकोमा मेरो डान्स छैन नि त।
ल ल ल उठिहाल्नुहुन्छ,
अब रिसाउने काम मात्रै गर्छु।
ओ मात्रै, म रिसाउने मात्रै हो, रिसाउनु सिकाउनु पर्दैन
तिमी उसँग रिसा, म रेलको झ्याल समाएर सँगै भागौँला।
होइन। यो त यस्तो वाला हो।
1 1 2 3 4 5 6 7 8
आउनु आउनु।
1 2 3 4 5,
3 4 5 6 7 8
खोइ त तपाईँ,
कति सजिलो रहेछ,
तिनवटा भयो। ल 1 2 3 1 2
भइहाल्यो नि।
1 2 3 4 5 6 7 8।
3 4 5 6 7 8। यही हो।
आहा,
खोइ त सेकेन्ड स्टेप, यो त एउटा स्टेप भयो।
अर्को लास्टै गाह्रो छ उसको त, यही होला सजिलो भने।
एउटा तिम्रो यो आला थियो नि, मलाई क्या मन परेको
त्यो चाहिँ म बस्छु है त्यसको लागि चाहिँ।
केमा हो त्यो, केमा हो यो आला के?
यो
सरकारवाला उसले नै बिर्सिसक्यो होला
1 2 3 4
सरकार। म चाहिँ सक्दिनँ यो चाहिँ एकदम गाह्रो छ।
यस्तो 1 यस्तो
के खाइरहेको पुष्पलजीलाई?
नलड नलड।
1 2 3 4।
होइन, स्टेप नै गाह्रो भएर। ए
पर्ख पर्ख मायालु मलाई आउँछ।
आई पुया सिकाउनै परेन ल, अब के सिकाउनु त,
ल छिटो छिटो।
ल
तपाईँले पो सिक्नु पर्ने हो त खासमा।
होइन म त घरमै सिक्छु नि लास्टमा।
ल 1 2 3 4 1 2 3 4।
ल गा पर्ख पर्ख मायालु म पनि त आउला रेलको झ्यालो समाएर
अनि म पनि
रेलको झ्याल
रेलको ज्यालो
समाएर सँगै
समाएर
सँगै भएको
भागौँला। पृथ्वीलाई
पुष्पलले भगाए शिल्पालाई।
तिमी चाहिँ बम्पर उपहार दिँदै गर, म चाहिँ लिँदै गर्छु। ल
बम्पर उपहार लिएर शिल्पाजी चाहिँ पुष्पलजीसँग भाग्ने प्लानिङ भइसकेको छ।
सुट भइसक्यो, फेरि गर्ने।
के फेरि गर्ने?
भइसक्यो भइसक्यो,
1 2 3 4 5। नत्र म यस्तो यस्तो पछि पछि कुद्थेँ क्या।
गरिसक त हामी त भागिसक्यौँ।
Thank you so much है, एकदमै
ठिक छ।
Welcome.
रमाइलो हुनुहुन्छ मङ्गलम टिम, र यो टिमले यस्तै रमाइलो चाहिँ मुभी हलमा लागेपछि पनि यस्तै हाँसो देख्न पाइयोस्, यस्तै खुसी देख्न पाइयोस्। शुभकामना तिनजनालाई।
दर्शकहरूले निराश गर्नुहुन्न भन्ने आशा राखेको छौँ, त्यही भएर फागुन 25 गते हलसम्म आएर मुभी हेरिदिनु होला।
मङ्गलम मुभी हेरिदिनु होला।
जय Mangalam.
Mangalam
Jay Mangalam.
Mangalam Mangalam Mangalam.
Mangalam Mangalam.
Thank you so much.
Bye.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।